हेलो साथीहरू नमस्कार। आज चाहिँ हामी गोठालाबाट विशेष गरी तपाईहरुसँग थोरै भिडियोहरू अपडेट गोठालाबाट नगरेको धेरै समय भएको थियो। आज चाहिँ म थोरै बाख्रा पालनमा अब हिँडिरहेको छु, बाख्रा पालन गरिरहेको छु। बाख्रा पालन सँगसँगै धेरै समयपछि म बाख्रा पालन सम्बन्धीको भिडियोहरू निर्माण नगरेको धेरै समय भयो। आजको विशेष हाम्रो भिडियो चाहिँ हामी ब्याकग्राउन्डमा तपाईहरुले देखिरहनु भयो होला, बाख्राहरू खाइरहेछ। हाम्रो भिडियो चाहिँ आजको विशेष भिडियो चाहिँ मेरो यो के भन्छ टेस्ट टाइपको अथवा टेस्ट गर्दैछु, क्यामेरा टेस्ट। यतिन्जेलसम्म चाहिँ प्राय जति मेरो भिडियो तपाईहरुले भेट्नु भएको छ नि, त्यो भिडियो भनेको चाहिँ हामी मोबाइलबाट खिचेको थियो। अनि आजको भिडियो चाहिँ हामी 5K action sport ultra HD भन्ने एउटा गोप्रोबाट चाहिँ भिडियो निर्माण गरिरहेको छु। आजको भिडियो कस्तो हुन्छ पुरा हेर्नु भएर प्रतिक्रिया दिनु होला, किनभने म अलिक फरक किसिमको तरिकाले बनाउँदैछु र पहिलाको भन्दा अलिक बढी सङ्घर्ष टाइपको छ भिडियो पनि। किन भन्दा अब यो गोप्रोमा माइक चाहिँ एट्याच नहुने रहेछ, नभइसकेपछि गोप्रो एउटाले चाहिँ भिडियो बनाउन सजिलो हुन्छ होला भनेर सोच्थेँ। अब यहाँ गोप्रो एउटाले नहुने भयो, है गोप्रो पनि बोक्नुपर्ने, मोबाइल पनि बोक्नुपर्ने। मोबाइलबाट रेकर्ड चाहिँ तपाईँको भोइसको लागि चाहिँ मोबाइलबाट रेकर्ड गरिरहेको छु म, अनि तपाईँको लागि भिडियोबाट चाहिँ भिडियोको लागि रेकर्ड चाहिँ म गोप्रोबाट गरिरहेको छु। अनि बाख्रा चाहिँ अहिले समय तपाईँहरूले कसरी पालिरहनु भएको छ? यो समय भनेको हाम्रो बारीमा चाहिँ कुनै पनि घाँसहरू जुन यो प्राकृतिक रूपमा निक्लिएका घाँसहरू नहुने बेला, हरियो परियो नहुने बेला हो। यो समयमा पनि बाख्राले चाहिँ आफूले कसरी चाहिँ खान्छ त, आफ्नो ज्यान कसरी पाल्छ भन्ने विषयमा थोरै भिडियो जोइनहरू गरिरहेको छु म। मेरो ब्याकग्राउन्डतिर पक्कै बाख्राहरू देखाउने कोसिस गर्दैछु। झाडीमा छ, अब आयो पनि हो कि आएको छैन, अब यसो हेर्नु होला। यो समय चाहिँ यिनीहरूले के गर्छ भने आफू बाँच्नको लागि चाहिँ हाम्रो बाख्राहरूले चाहिँ के गर्छ भने अब हेर्नु होला, यी पातहरू झर्दै गइरहेछ। झर्दै गइरहेको पातहरूलाई ब्याकग्राउन्डमा हेर्नु होला, अब उसले चाहिँ झरेको पातहरूलाई खान्छ। यो समय चाहिँ एकदम बाख्रा के अरे पातहरू चाहिँ एकदम ऊ हुन्छ क्या, के भन्छ भने यो पातहरू चाहिँ अमिलो अथवा गुलियो टाइप हुन्छ क्या, पानी नपरेको कारणले। अब बर्खामा चाहिँ पानी परिन्छ, पखालिन्छ, यो समय चाहिँ गुलियो टाइपमा हुन्छ। त्यो भएको कारणले झरेको पातहरू खाएर पनि आफूलाई बचाउने कोसिस गर्छन् यिनीहरूले। अनि त्यसको लागि चाहिँ हामी बेलैमा बाख्रालाई चरनमा ल्याउनुपर्छ, अनि बल्ल त अनि यिनीहरूले पेट अघाउने गरी खान पाउँछ होइन। त्यो भएर अलिकति बर्खामा भन्दा अलिकति टाइम चाँडै खोल्नुपर्छ। अब किनभने बर्खाको टाइममा चाहिँ तपाईँको यो हरियो घाँस हुन्छ अनि नयाँ पालुवा पलाइरहेको घाँसहरू हुन्छ। त्यो कारणले बाख्राहरूलाई चाहिँ मरिन्छ कि भन्ने चिन्ता हुन्छ भने अहिलेको समय चाहिँ सबै छिपिएको, यो समय भनेको छिपिएको हुन्छ। त्यो कारणले गर्दाखेरि बाख्रालाई चाहिँ डर हुँदैन। हिजोआज चाहिँ छेरिन्छ मरिन्छ भन्नको लागि डर हुँदैन। त्यो भएको कारणले गर्दाखेरि हामी बाख्रालाई चाहिँ बेलैमा चरनमा ल्याउने अनि चरन क्षेत्रमै चराउने कोसिस गर्छु म चाहिँ। अब तपाईँहरूले कसरी गर्नुहुन्छ त्यही हो। हाम्रो त अब अहिलेसम्म चाहिँ सामुदायिक एरियामा चरनले चाहिँ के अरे सामुदायिकले चाहिँ सामुदायिक वनहरूले चाहिँ चराउन दिन्छ हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर के छ अब मिलिन्जेलसम्म त्यही त हो, प्रकृतिले दिएको कुराहरूलाई चाहिँ हामी उपभोग गर्नुपर्छ भन्ने कुरा हो। अनि गफ गर्दै पनि बाख्रालाई पनि भाग्छ कि भन्ने हिसाबले बाख्रालाई पनि हेर्दै कुद्नुपर्छ। आजको भिडियो चाहिँ मैले विशेष फोकस भनेको चाहिँ यो भिडियो निर्माण गर्दाखेरि कसरी भिडियो निर्माण हुँदो रहेछ त यो गोप्रोबाट भन्ने हिसाबले चाहिँ गोप्रोको पहिलो भिडियो टेस्ट भिडियो बनाउन कोसिस गर्दैछु म। अब हाम्रो चाहिँ ठाउँहरू उराठ हुँदै गइसकेको छ, जङ्गल पुरै बिस्तार बिस्तार पातहरू झर्दै झर्दै गइरहेछ। अबको लगभग 25-30 दिनसम्ममा त पातहरू झरेर यो जङ्गल चाहिँ पुरै खुइले नै हुने अवस्था हो होइन। अहिलेको लागि चाहिँ अहिलेसम्म चाहिँ बाख्रालाई अगाउनेसम्म घाँसहरू छ हाम्रो चाहिँ। अब तपाईँहरूतिर के छ तपाईँहरूले चाहिँ एउटा कमेन्ट गर्नु होला। अनि आजको भिडियोमा गर्न त मैले गफ कस्तो कुराहरू गर्न खोजिरहेको छ भने मान्छेले कृषि गर्ने बित्तिकै अनुदान पाउँछ भनेर भ्रममा परेर कृषि अनुदानको आशाले फर्म खोलिरहेछ धेरै साथीहरू। अनि ऋण अनुदान पाउँछ अरे भन्ने भ्रमले फर्म दर्ता गरिरहेछ कतिपय साथीहरू। किनभने ग्राउन्डमा उहाँहरूको फर्म हुँदैन अनि दर्तामा फर्म हुन्छ, उहाँहरूकै अपडेट हुन्छ। त्यो भएको कारणले कृषिको जुन नेपाल सरकारले अनुदान अथवा चाहिँ लगानी गरेको अनुसारको लगानी प्राप्ति चाहिँ अनुसारको फलस्वरूप किन भएन होला, फलदायी किन भएन होला त होइन। त्यसको विषयमा थोरै कुरा जोडौँ। त्यो के हो भन्दाखेरि चाहिँ यी यस्तै कामहरू जो आफूले कृषि गर्ने होइन अन्य उद्देश्यले कृषि फर्म दर्ताहरू गरेका छन्, त्यो कारणले गर्दाखेरि यसको बारेमा चाहिँ अब सम्बन्धित निकायहरूले जो कृषि र किसानको हितको बारेमा सोच्ने जो सम्बन्धित सरकारी निकायहरू छ उहाँहरूले चाहिँ अलिकति संवेदनशील भएर राज्यको जुन उद्देश्यले काम गरेको लगानीहरू छ त्यसको विषयमा अलिकति सही ठाउँमा पुगोस् भन्नको लागि चाहिँ निगरानी राम्रोसँग राखिदिनु होला, राख्नुपर्छ भन्ने एउटा सुझाव हो। आजको विशेष उद्देश्य आजको भिडियो भनेको चाहिँ एउटा टेस्ट पनि हो र त्यो सम्बन्धीको थोरै जिज्ञासा अथवा त्यसको लागि चाहिँ तपाईँहरूले सम्बन्धित निकायहरूले त्यो कुराहरूलाई चाहिँ मध्यनजर गर्नुहोला भन्ने सानो सुझाव दिन चाहन्छु म। आजको विशेष अपडेट चाहिँ मेरो त्यस्तो महत्त्वपूर्ण अपडेटहरू त केही थिएन। आजको मेरो भिडियोको सेक्टरमा प्रगति भइरहेको कुराको थोरै थप जानकारी, जुन यो भिडियोलाई कसरी काम गर्ने होला भन्ने सम्बन्धीको सर्टकट भिडियो तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै एउटा कमेन्ट अनि लाइक अनि सेयर गर्ने होला। अनि यदि मेरो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने मेरो फेसबुक पेजलाई पनि फलो गरिदिनु होला अनि युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै म नेपाली कृषक उसमान वाइबा हेटौँडा 19 नेवारपानी मकवानपुर बागमती प्रदेश नेपालबाट अहिलेको लागि छुटिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय कृषि, जय किसान, जय नेपाल। Okay, bye bye.